अनि मनोजजी एकदम हृदयदेखि स्वागत छ। तपाईँहरूले नै जन्माएको केटाकेटीहरू सबै होइन, तपाईँहरूले नै सुरु गर्नुभएको थियो। सो सबैजना मिलेर एउटा अझ रमाइलो कार्यक्रम गरौँ।
झुक्किएर भन्यो भने पनि मलाई लाग्छ त्यो कमेडी दरबार नै भन्नेछन्।
मेरो कहाँबाट श्रद्धादीको स्कुटरमा चाहिँ ठोकिन पुग्यो। अनि म चाहिँ एकदम आत्तिसकेको थिएँ कि, किनभने अब मसँग मलाई पैसा तिरायो भने पनि म के गर्नु, मसँग पैसा पनि छैन, फोन पे गरिदिनलाई फोन पनि छैन। अनि म एकदमै आत्तिरहेको थिएँ कि।
दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ।
दाइसँगको सहयात्रा दाइले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु म। सँगसँगै मनोज दाई, अब कमेडी च्याम्पियन सिजन 1मा मलाई जज गरेको मान्छे, एकदम रेस्पेक्टेड मान्छे जोडिँदा म अत्यन्तै खुसी छु।
नमस्ते सबैलाई, अनि क्षमा चाहन्छु अलिकति ढिला भयो। अब यो कलाकारको जीवन कस्तो हुन्छ भने तपाईँ देखिरहनुहुन्छ, तपाईँ सबैको मनमा हुन्छ कि, तर जब तपाईँ देखिन छोड्नुहुन्छ बिस्तारै त्यो ओझेल हुँदै जान्छ, फोकस आउट हुँदै जान्छ कि क्यामेराको लेन्सबाट फोकस आउट भए जस्तै सबैको मनबाट पनि आउट हुन्छ। लकिली मैले त्यो एउटा यस्तो अपर्च्युनिटी पाइराखेको छु सिनेमाबाट पनि अनि कमेडी दरबारबाट पनि र विभिन्न अन्य कार्यक्रमहरूबाट पनि, जसले म अलिकति चलायमान भइराखेको छु जस्तो मलाई भान हुन्छ। र यो जब जब म पर्दामा देखिन्छु, सानो पर्दा होस् ठुलो पर्दा, अनि मान्छेलाई म यो एहसास दिलाउन, त्यो भान दिलाउन म सफल हुन्छु कि ए म पनि अझै कर्मक्षेत्रमै छु है भनेर भन्ने त्यो एउटा अटोमेटिकल्ली त्यो म्यासेज चाहिँ दिलाउन सफल भइराखेको छु जस्तो लाग्छ। र all credit goes to Shraddha and Vicky. Comedy दरबारले मलाई पुनर्जीवन दिएको छ फेरि, सो त्यसको लागि thank you Shraddha, thank you Vicky. अनि सम्पूर्ण हाम्रो कमेडी दरबारको टिम, प्राइम टाइम, ऋषिजी, सबै जति पनि यस टिमसँग आबद्ध भएर, अनि हाम्रो ओमजी, ओएसआर, अनि बिर्सिनै नहुने तपाईँहरू है, तपाईँहरूले हामीबाट भएका गल्तीहरू पनि औँलाइदिनु भएको छ, राम्रो कुरामा प्रशंसा पनि गरिदिनु भएको छ, जुन एकदम आवश्यक पनि छ। So thank you so much. अनि अझ नबिर्सिनु पर्ने एउटै कुरा छ, त्यो दर्शक, तिनवटा शब्दबाट भनेको दर्शकहरू, उहाँहरूले जुन किसिमले यस कार्यक्रमलाई माया गरिदिनु भएको छ, त्यो माया यति अतुलनीय छ कि त्यो बयान गर्न साध्य छैन। सो सम्पूर्ण दर्शकहरूलाई कमेडी दरबारको सम्पूर्ण टिमहरूको तर्फबाट यसरी अगाडि बढ्ने हौसला दिनुभएकोमा thank you so much भन्दै मेरो त्यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तर विजय, म पनि तिमीलाई विदाई भनेर भन्न चाहन्न, के थाहा अर्को समय अर्को 26 एपिसोडपछि ऊ पनि फेरि तिनजना हामी लहरै बस्छौँ कि के थाहा, होइन, भविष्य कसले देखेको छ र। अनि मनोजजी एकदम हृदयदेखि स्वागत छ। तपाईँहरूले नै जन्माएको केटाकेटीहरू सबै होइन, तपाईँहरूले नै सुरु गर्नुभएको थियो। सो सबैजना मिलेर एउटा अझ रमाइलो कार्यक्रम गरौँ, यही भन्न चाहन्छु। अनि तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सम्पूर्णमा। काहीँ न काहीँ कनेक्ट छु। विजय दाईसँग जहिले भेट्दा पनि केही न केही कुराहरू सिक्न पाइराखेको हुन्छु। अनि अब भोलिका दिनहरूमा पनि हामी सिक्नको लागि सधैँभरि चाहन्छौँ र विजय दाई सिकाउनको लागि पनि चाहनुहुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
2 मिनट बस्नु, सिद्धियो त म बोल्छु नि त, तपाईँ तारिफ गर्नु परेन। 5 5
अनि सम्पूर्ण कमेडी दरबार हामी स्टार्ट गर्दादेखि, स्टार्ट गर्नु अगाडिदेखिको गाह्रोहरू हामीलाई थाहा छ र अबका दिनहरू अझ नयाँ र नयाँ ऊर्जाका साथ आउँछौँ भन्नेमा पनि हामी विश्वस्त छौँ।
4 मिनट।
र अरू त क्यारिकेचर विधा भयो, जस्तो मनोज दाईबाट हामीले क्यारिकेचर सिकेका थियौँ, अझ मनोज दाई आइसके पछाडि अझ क्यारेक्टरमा अझ पोलिस हुन्छ भन्नेमा पनि हामी आशावादी छौँ र दाइले पक्कै पनि गाइड गर्नुहुनेछ। सम्पूर्ण तपाईँहरूलाई धन्यवाद। र अब चाहिँ म माइक किसमिसलाई दिन चाहन्छु। बुढाको अगाडि म नबजाइकन आशीर्वाद दिँदै।
सबैजनालाई धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि विजय दाईलाई चाहिँ अब म आगामी दिनको लागि शुभकामना दिन चाहन्छु र मनोज सर र सजिनाजीलाई चाहिँ वार्म welcome गर्न चाहन्छु कमेडी दरबारको फ्यामिलीमा। अब हामीले 26 एपिसोडसम्मको यात्रा तय गरिसक्यौँ र अब 27बाट झन् नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ एकदमै भव्य कार्यक्रम बनाउनेछौँ कमेडी दरबारलाई। यो कुरामा हामी सबै साथीहरूले मेहनत गर्नेछौँ, विक्की दाई, श्रद्धा दिदी लगायत हामी सबैले मेहनत गरेर अझै टप सो बनाउनेछौँ भन्ने कुरामा म ढुक्क छु। त्यति नै हो, हस्त धन्यवाद।
हामीले पनि आफूलाई खुसीको एउटा अभियानको रूपमा लिन चाहन्छु र मनोज दाईलाई देख्दा चाहिँ झन् सुनमा सुगन्ध भयो। विजय दाईले सोध्ने कुरा थियो, को आउँछ के आउँछ भन्ने एक्साइटेड थियो र विकीजीलाई भेट्दा मैले पहिलोपल्ट प्रश्न राखेको थिएँ को आउनुहुन्छ भन्ने कुरा। र मलाई लाग्छ सबै मिडियाकर्मीहरूले अहिलेको सबैले भन्ने कार्यक्रम भनेको धेरै यस्ता खालका कार्यक्रम भए पनि झुक्किएर भन्यो भने पनि मलाई लाग्छ त्यो कमेडी दरबार नै भन्ने छन्। नकारात्मक सोच र कुविचार कसैले पनि यसमा प्रभाव पर्दैन जस्तो लाग्छ।
Thank you so much for the question. So म कसरी श्रद्धाजीसँग भेट भयो त्यो कुराबाट नै सुरु गर्छु। सो यो चाहिँ अलिकति फनी स्टोरी छ। के भएको थियो भन्दाखेरि चाहिँ मैले भर्खरै भर्खरै स्कुटर सिकिरहेको थिएँ, अनि स्कुटर सिक्दै घरतिरै बाटोमा चलाएर ट्राई गरिराख्दाखेरि चाहिँ अनि मैले त्यति बेला चाहिँ फोन पनि बोकेको थिएन, पैसा पनि बोकेको थिएन है, किप that in mind. अनि के भयो भन्दाखेरि चाहिँ मेरो कहाँबाट श्रद्धादीको स्कुटरमा चाहिँ ठोकिन पुग्यो। अनि म चाहिँ एकदम आत्तिसकेको थिएँ कि किनभने अब मसँग मलाई पैसा तिरायो भने पनि म के गर्नु, मसँग पैसा पनि छैन, फोन पे गरिदिनलाई फोन पनि छैन। अनि म एकदमै आत्तिरहेको थिएँ कि। अनि श्रद्धादीले हेलमेट खोलेको होइन, अनि त्यसपछि उहाँले कुरा गर्न आएछ कि, अनि मैले पनि मेरो हेलमेट खोलेँ। अनि श्रद्धादीले चाहिँ मलाई ए मैले तिमीलाई चिन्छु, मैले तिम्रो कन्टेन्टहरू देखिरहेको हुन्छु भनेर भन्छु कि। अनि अलिकति आश आयो कि मलाई, ए ल ल अलिकति चिन्ने मान्छे रहेछ, पछि पेमेन्ट गर्छु। चाहिँ एउटा राम्रो क्यान्डिडेट हुनुहुन्छ, are you interested भनेर कुरा गर्दाखेरि चाहिँ म त अफकोर्स एकदमै इन्ट्रेस्टेड भएँ अनि अफकोर्स कमेडी दरबारको होस्ट हुनलाई। अनि मैले चाहिँ हुन्छ स्योर भनेर हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ। सो अरू चाहिँ मैले कन्टेन्ट क्रिएसनहरू गरिरहेको हुन्छु, म भेरियस ब्रान्ड्सहरूसँग कनेक्ट भएर कन्टेन्टहरू बनाइरहेको हुन्छु। अनि मेरो दादा चाहिँ अलिकति फनी पनि होइसिन्छ, त्यही भएर पनि मलाई अलिकति यो कमेडीतिर इन्ट्रेस्ट आएको हो। सो अहिलेको लागि त्यति नै भन्न चाहेँ।
र अघि श्रद्धाले भने जस्तै हाम्रो कमेडी दरबार हिट हुनपछि हामी सबैको पनि हात छ, तर त्यसको एउटा अङ्ग चाहिँ मिडिया हो जस्तो पनि लाग्छ मलाई है। त्यसको लागि thank you so much. हरेकचोटि हरेक प्रोजेक्टलाई हजुरहरूले हाम्रो सिरियसली लिएर आइदिनु भएको छ होइन, यसलाई चाहिँ पब्लिस गर्नुपर्छ है, यो कुरा चाहिँ पुग्नुपर्छ भनेर हजुरहरूले हाम्रो प्रोजेक्ट जतिवटा पनि छ त्यसलाई सिरियसली लिइदिनु भएको छ अहिलेसम्म, त्यसको लागि thank you so much. र गौरी दिजूको कुरा गर्नुपर्दा चाहिँ आज गौरी दिजूको ममको हेल्थ एकदमै अलिकति अप्ठ्यारो अवस्थामा हुनाले गर्दा गौरी दिजू तर पनि आइदिनु भयो, त्यसको लागि thank you so much Gauri दिजू। र मनोज सर त अब हामीलाई जन्माएको उहाँ लेजेन्डै हुनुहुन्छ, उहाँसँगै काम गर्नु पाउँदा मभन्दा धेरै एक्साइटेड कोही छैन होला, किनभने म नेपाल आउँदा नै मेरो सबसे पहिलो भेटै मनोज सरसँग भएको हो। सो अहिले उहाँसँगै काम गर्नु पाउँदा चाहिँ एकदमै आफूलाई खुसी लागिरहेको छ। विजय दाई त अब विजय दाईसँग हामीले एउटै यो एउटा कमेडी दरबारको सपना देखेर र कमेडी दरबारको सुरुवाती रूपमा चाहिँ सबसे पहिलो भेट्ने दाई चाहिँ विजय दाई हो। हामी भेटेर चाहिँ सुरुवात गरेको दाई यस्तो यस्तो हो भनेर, र लगायत सबैजना आज मिलेर यस्तो छ 26 एपिसोडसम्म अब के यही हो त, के यही हो त कमेडी दरबार भन्ने। तर अब हामी चाहिँ यहाँ आज प्रेस मिट राखेको कारण चाहिँ होइन, कमेडी दरबार अब यो मात्रै होइन, कमेडी दरबार अझै यसको पोटेन्सियल धेरै छ भनेर चाहिँ 27औँ एपिसोडबाट हामीले देखाउने एउटा हामीले ट्राई गरेको छौँ। र यही भन्दै अरू कतिवटा क्वेसन यो पनि आइरहेको थियो कि के अब कमेडी दरबार बन्द भएको हो त, अब के 26औँ एपिसोडपछि कमेडी दरबार कन्टिन्यू हुँदैन त भन्ने प्रश्न छ। र त्यो प्रश्नको आन्सर पनि म के भन्न चाहन्छु भने होइन, कमेडी दरबार 27औँ एपिसोडबाट फेरि नयाँ ऊर्जासँगै हामी फेरि आउनेछौँ है। र यो नै इन्फर्मेसन दिँदै कन्टिन्यू नै हुनेछ है। र यही इन्फर्मेसन दिँदै मलाई कस्तो एक्साइटमेन्ट छ कि अब मनोज सरको के छ धारणा हाम्रो प्रोजेक्टको बारेमा, किनभने छलफल हुन अलिक गफ गर्न उहाँको भिजन सुन्नु बाँकी नै थियो र आज यही मञ्चमा सुन्ने एउटा अवसर पाएको छु। सो यो माइक मैले हाम्रो मनोज दाइले दिन लागेको हो, अझै क्युरियोसिटी राख्नुहुन्छ। त्यसो भए हाम्रो नयाँ सञ्चालिका सजिना खनालको पनि वाणीहरू सुन्नु लागि सबैजना एक्साइटेड होला। कस्तो छ उहाँको वाणी होला त, मैले यो माइक उहाँलाई ह्यान्ड ओभर गरेँ है त।
अब दाइले अघि मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाइ हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द मिठो तरिकाले मिठो ढङ्गबाट दाइले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आइपुग्नु, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दा अगाडि गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम आफ्नो उत्पत्ति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्न त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो। कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त्यही हो। मेरो पनि फेरि कसो जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो। अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन। अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो। राम्रो टिम पाएँ, 26 जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ, परिवार पाएँ। सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ, भुलचुक लेनदेन। Thank you so much.
अब सबैले बोल्दै गयो भनेदेखि फेरि बिजनेस चाहिँ कसले गर्ने भन्ने कुरा आयो क्या। अनि म चाहिँ बिजनेस गर्नमै छु होइन, बोल्ने काम चाहिँ म खासै त्यति साह्रो रुचाउँदिनँ पनि, बिस्तारै बोलेर चाहिँ बिजनेस गरौँ र बिजनेस गरेर नै सोहरू ल्याउँ भनेर चाहिँ जाँदैछु म चाहिँ। अब यो सो चाहिँ हामी 104 भाग पछाडि मात्रै विश्राम गर्छौँ जस्तो लाग्दैछ मलाई चाहिँ। यो 26बाट कन्टिन्यू जान्छ यो सो, एकैचोटि 104 भाग पुग्छ अनि मात्रै हामी अलिकति 2-3 महिना जति विश्राम गर्छौँ जस्तो लाग्छ। कि विकी र सरदारले के भन्न खोज्दैछ भने बुझ्नु है, पछाडि खसखुसु गर्दैछ। अब मेरो हिसाबले चाहिँ 104 भागसम्म चाहिँ यो सो कन्टिन्यूमा आउँछ। अब बिचमा अथवा एक हप्ता जति ग्याप कुनै कारणले पछि गर्नु परे खण्डमा त्यो कुरा चाहिँ अर्को कुरा हो। अब अहिले चाहिँ हाम्रो 27बाट कन्टिन्यू सो जान्छ, डिजिटल वेस्टर्न रियालिटीबाट र टिभी प्राइम टिभीबाटै जान्छ। कन्टिन्यू चारवटा सिजन चाहिँ हामीले गरिसकेर चाहिँ अनि हामी अलिकति 3 महिना जति ब्रेक गरौँ भन्ने हाम्रो चाहिँ एउटा प्लान छ। अब यति नै भन्छु म, खासै धेरै चाहिँ बोल्दिनँ यस्तो मिडियातिर पनि है। अब सोहरू आइरहेको छ, अरू पनि कमेडी सो धेरै आउँदैछ। अनि फेरि अरू चाहिँ के भन्नु र, ठिकै छ, यति भन्दै नमस्कार है।
यहाँ उपस्थित हुनु पाउँदा खुसी लागिरहेको छ, बोल्न पाइयो। ऋषि दाई भएको बेलामा पनि बोल्न पाइयो, त्यसमा हामी खुसी छौँ होइन। अब मिडिया साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म्याकुरीको मिडिया काण्डमा भन्दा पनि राम्रो पत्रकारहरू देखिरहेको छु मैले। अब कमेडी दरबारको एक्सपिरियन्सको कुरा गर्दा मलाई एकदमै रमाइलो लागिरहेको छ। म स्ट्यान्डअप कमेडी बढी गर्ने मान्छे, तर यहाँ चाहिँ एक्ट बेस्ड कमेडी होइन, दुईजनाको कमेडी मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो। बिस्तारै सिकि पनि रहेको छु। सँगसँगै यो पोलिटिकल सटायर, सोसियल सटायर चाहिँ मेरो आफ्नो विधा हो जस्तो पनि लाग्छ होइन। अलि बढी म त्यसमा इन्ट्रेस्ट राख्ने भएको कारणले यसलाई पनि अलिकति बढी फोकस दिनै लागेको छु। अहिले ऋषि दाइले भनिहाल्नुभयो यस्तो यस्तो चाहिँ भनेर उहाँ उठिनु भएको थियो होइन। सायद त्यो ल्याउने कोसिस पनि हामी गर्नेछौँ। यति नै भन्न चाहेँ। Thank you so much. र अब विजय दाईलाई पनि मैले सम्झिन चाहेँ, उहाँ अब यो एपिसोडबाट, अब आउने एपिसोडबाट हुनुहुन्न। दाईसँगको सहयात्रा दाइले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु म। सँगसँगै मनोज दाई, अब कमेडी च्याम्पियन सिजन 1मा मलाई जज गरेको मान्छे, एकदम रेस्पेक्टेड मान्छे जोडिँदा म अत्यन्तै खुसी छु। Thank you so much, thank you.
सबैजनालाई धन्यवाद। छिट्टै रहनुभएका दुईजनालाई आगामी दिनको शुभकामना थुप्रै मिडियाहरू भनिरहेछौँ त्यो कारणले गर्दा पनि र राम्रोसँग धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो एकजना बुवाहरू हुनुहुन्छ, स्पेसली हजुर विशेष गरी बुवाहरू स्वतन्त्र बुवा हो ओम सर र ऋषि सर, किनभने उहाँहरूको छत्र सानिध्यता छ, उहाँहरूको सधैँ सपोर्ट दिइ नै रहनुहुन्छ हामीलाई र हामी पनि बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्दैछौँ। धेरै कुराहरू चेन्ज पनि भएका छन्, केही कुराहरू होस्ट पनि चेन्ज हुनुभएको छ। उहाँहरू पाउनु भएको छ, सबैजनालाई स्वागत गर्दै, आउनेलाई स्वागत गर्दै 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 आजको दिन सुखद हुन्छ भन्ने कुरामा आश राख्दै मेरो